गाइज, अब चाहिँ हामी होइन, हामी अब यहाँबाट रौताहा मन्दिरतिर लाग्दैछौँ गाईघाटबाट। बिहानको 5 बजे, 5 बजे होइन, 6 बज्न 5 मिनट बाँकी छ। 5:56 भइरहेछ होइन। अब हामी यहाँबाट लाग्यौँ। आजको हाम्रो आइटिनेरीमा चाहिँ रौताहा पुगेर, त्यहाँ दर्शन गरेर, त्यहाँ हल्का फोटोसोटो खिचेर, अनि फोटोसोटो खिचिसकेर आइसकेपछि यहाँ खानासाना खाएर अनि काठमाडौँतिर लाग्ने हाम्रो प्लान रहेको छ। आज हाम्रो अन्तिम दिन हुनेछ यो टुरको चाहिँ। अनि त्यसै गरी अरू टुर पनि आउने नै छ अवश्य भविष्यमा। त्यसै गरी आजको चाहिँ अन्तिम दिन यही होला जस्तो छ। मोस्ट प्रोभाब्ली सबै चिज as plan, as according to the time schedule गयो भने चाहिँ हामी आज काठमाडौँ नै फर्किन्छौँ। अनि we will end our trip today, so guys, to stay tuned होइन। अनि यही हो, अहिले चाहिँ बाटो अलिकति खतम छ त।
सो गाइज, अब यो चाहिँ यहाँ तलबाट चाहिँ दिक्तेल लागिन्छ। हामी चाहिँ अब रौतातर्फ लाग्ने भएर यहाँ माथि जान्छौँ। अनि यो तलको बाटो चाहिँ दिक्तेल हलेसी हुँदै जान्छ है। दिक्तेल हुँदै हलेसी जाने बाटो हो तल चाहिँ। अब यो माथि हामी रौताको बाटो लाग्यौँ। रौता चाहिँ यहाँबाट मेबी 12 to 13 kilometre उकालो छ। सो गाइज, अहिले चाहिँ हामी रौतातर्फ लाग्दैछौँ र यो रानीबास भन्ने ठाउँदेखि चाहिँ बाटो एकदमै अफरोड रहेछ। साउनेदेखि रानीबास चाहिँ बाटो अब लाइक कस्तो थियो भन्दाखेरि एकदमै ग्राभल रोडहरू थियो, बाटोभरि ग्राभलहरू रहेछ। अनि टायरहरू चिप्लिनेदेखि लिएर सबै हुने रहेछ त्यहाँ। राहुल राइडर हो, राहुलले नचिप्ले ल्यायो, म भएको चाहिँ दुइटा ठाउँ चिप्लाइसक्थ्यो होला। अनि अब हामी आउँदैछौँ माथि। अब रौता सायद यहाँबाट 6देखि 7 किलोमिटर होला, कति भयो। बिस्तारै आउँदैछौँ। बिस्तारै त के भन्नु, राहुलले उफारे उफारेछ बाटोभरि, बाइक 10-12 ठाउँ उफारिसक्यो। अब रौता पुगेर भ्यूहरू हेर्छौँ होला। गाइज, हामी चाहिँ अब रौता आइपुग्न लागेको छौँ। बाटो अति नै खत्तम भएर राहुलले कुदाइरहेछ, चिप्लाउँदै चिप्लाउँदै लग्दै। एकदमै हाइटमा आइसकेको छ गाइज, हामी एकदमै अति नै माथि आइसकेको छ। यहाँबाट हिमालहरू चाहिँ एकदमै राम्रोसँग देखिन्थ्यो, तर सबै हुस्सु लागेको कारणले केही पनि देखाएको छैन। नत्र यहाँबाट पुरै हिमालको रेन्जहरू देखिन्थ्यो मजाले, अहिले केही छैन। अलिकति हेर त राहुल, हल्का देखिरहेको रहेछ है त्यो हिमाल यहाँबाट।
गाइस है, हामी आइपुग्यौँ। कस्तो दामी चौरी रहेछ है यहाँ फेरि। यहाँ रहेछ। यहाँ चाहिँ अब गेट छ रौताको होइन, अनि यहाँ भर्याङ छ, भर्याङबाट माथि माथि जानुपर्छ। बाइक चाहिँ हामीले यहाँ पार्क गरेका छौँ। बाइक धुलो भएको छ, धुलो। यस्तो बाटो नि, यस्तो बाटोमा चला हो अहिले, कुरै छोडिदिउँ।
हल्का देखिने रहेछ।
हिमालयले कुहिरो लाएर देखेन नत्र।
पुरै रहेछ। ए, त्यो त पुरै धुलो रहेछ यार, हेर त राहुल।
अँ।
माथितिर धुलो।
हल्का देखिरहेको छ, म क्यामेराले चाहिँ देखेन होला। पुरै धुलोले कभर गरेको छ। कसरी धुलो आयो, सायद हावाले पल्युसन लिएर आयो जस्तो छ यहाँसम्म होइन। पुरै कालो छ, कालोले ढाकिरहेको छ। अनि ग्रासल्यान्ड चाहिँ यस्तो छ, कस्तो ग्रासल्यान्ड जस्तै छ, ग्रासल्यान्ड नभनौँ, चौरी हो हुन त, तर दामी देखाएको छ कि। सन पनि मजाले चटक्क आएको रहेछ। कस्तो कलर पनि कस्तो राम्रो चौरीको। अनि हल्का स्पेसमा ऊ खनिदिएको रहेछन् होइन, नखनाए भए मजाले त्यो विन्डोज XP को वालपेपरहरू आउँथ्यो पहिला, त्यस्तै यस्तो गरेर यस्तो गरेर त्यस्तै देखिन्थ्यो। तर यस्तो छ ल। ल गाइस, पर्यटकीय स्थल रौता पोखरी प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। रौतामाई गाउँपालिका वडा नम्बर 6 उदयपुर।
Thank you.
यस्तो छ है ऊ चाहिँ।
स्वागत गरेर रहेछ।
यस्तो छ, ठाडै ठाडै उकालो छ।
ठाडै भर्याङ छ।
बाइक चाहिँ हामीले त्यहाँ राखेको छौँ।
हामी चाहिँ पूजा गर्नको लागि।
पूजा गर्नको लागि हामीले यहाँ फुलहरू, बत्तीहरू ल्याएको छौँ।
फुलहरू, बत्तीहरू ल्याएको छौँ।
आउँदाखेरि अनि यस्तो ठाउँमा आउँदा सकेसम्म पल्युसन नगरिदिनु। यहाँ यस्तो डस्टबिन छ, डस्टबिनमा फालिदिनुहोस्।
डस्टबिन फालिदिनुहोस् या प्लास्टिक पनि हामी अहिले डस्टबिन फाल्छौँ।
We have to be sustainable होइन।
त्यहाँ रौतामा चाहिँ मेन भनेको चाहिँ सानो बोकाहरू हुन्छ नि, त्यहाँबाट काट्छ क्या, सानो सानो हुन्छ नि बढी छ।
ए बल चढाउने ठाउँ।
गाइज, हामीले अब यहाँ पूजाहरू गऱ्यौँ रौतामा। पूजासुजा गरेर अब यहाँ एकछिन भ्यू इन्जोय गर्दै थियौँ, फोटोसोटो पनि खिच्यौँ। अब यहाँ माथि मन्दिरबाट चाहिँ निस्किन लाग्यो। अब माथि त्यहाँ हिमालहरू देख्ने ठाउँ छ, त्यहाँ एकछिन गएर भ्यूहरू हेर्छौँ, त्यसपछि फोटो पनि एक दुईवटा खिचेर अनि त्यहाँबाट हामी फर्किन्छौँ। अब गाडी फर्किन्छौँ अनि त्यहाँ खानासाना खाएर काठमाडौँ त्यसपछि फर्किन्थ्यौँ त्यहीँबाट।
गाईघाट। अनि हिजोको भ्लगमा जस्तो सम्भवले भनेको थियो, यहाँ एउटा पनि पात देखिँदैन। You can C एउटा नि पात झरेको छैन है, पात झरेकै छैन क्या।
त्यत्रो रुख छ क्या फेरि पछाडि।
त्यत्रो रुख छ वरिपरि होइन, सुक्ने उमेर के अरे सुक्ने समय पनि हो, पातहरू झर्ने हो, तर एउटा पनि झर्दैन। यहाँ हामीले बाजेलाई पनि सोध्यो नि, बाजेले शक्ति हो यहाँको, भगवान्को शक्ति हो, त्यही भएर एउटा नि पात झर्दैन खोलामा भनेर भनिसकेको छ। दामी जस्तो भ्यू चाहिँ राम्रो आउने रहेछ, फोटोहरू पनि राम्रो आउने रहेछ, इन्भाइरोमेन्ट पनि राम्रो क्लिन होइन। सकेसम्म यहाँ घुम्न आउँदा क्लिन नै गरेर राख्नु होइन, फोहोरहरू नफाल्नु, फाले पनि डस्टबिनमा फाल्नु। ल गाइज, अब हामी यहाँबाट चाहिँ मासतिर लाग्छौँ होइन। ल ल guys, you can see here अब के के छ यता होइन, पूर्व ढोका के के भनेर छ यहाँ। अनि त्यसपछि बरा गुफा, धर्म तथा पापद्वार, अजम्बरीको बुटी रहेको स्थान, दामी मेडिकल हब हो त्यो चाहिँ होइन। अनि सिद्ध बाबा स्थान, सिद्ध पोखरी, सिद्ध गुफा, सिद्ध गुफा चाहिँ हामी देखाउँछौँ तिमीहरूलाई होइन। दक्षिण ढोका, यो चाहिँ मन्दिर भइहाल्यो। अनि त्यसपछि यहाँ माथि भीमसेनले छेलो हानेको ढुङ्गा पनि रहेछ होइन। सगरमाथा देखिने चुचुरो ऊ त्यहाँ माथि पाहाडबाट देखिन्छ होइन। तर अहिले चाहिँ देखिँदैन किन you can C सबै के भनौँ कुहिरो र फोहोरले ढाकेको छ होइन। अहिले
जुम इन गर न त्यहाँ, हल्का देखिन्छ होला, देखिँदैन रहेछ त्यो क्यामेराले।
बर्खाको देख्दैन, क्यामेराले भ्याउँदैन। अनि अब यो बर्खाको बेलामा या त हल्का समरतिर अनि देखिन्छ होला। अनि अब तपाईँहरूलाई हामी अर्को चिज देखाउन गइरहेको छ होइन। त्यो चाहिँ के भन्दा हामी ठ्याक्क गुफाको ढुङ्गामाथि छौँ क्या अहिले। गुफाको ढुङ्गा, यो गुफाको ढुङ्गामाथि हो कि। अनि यो गुफा चाहिँ कहिले बनेको छ भन्दा होइन, हामी भन्दैनौँ, you can see yourself होइन।
विक्रम सम्वत 1640मा बनेको भनेपछि धेरै नै पुरानो हो।
सो 1640मा बनेको गुफा भनेपछि 740, 320 40 भनेपछि 400लाई ए 400, 1640, 1740, 1840, 1940, 2040, 400 वर्ष। अनि 40 वर्षलाई त्यही 3 वर्ष, 78 हो कि 77 अहिले, 77 होइन, त्यही भने 437 इयर्स भइसकेको रहेछ होइन यो गुफा बनेको।
77, 433, 437 वर्ष बनेको।
यहाँ ठ्याक्कै मुनि गुफा छ, हामी गुफाको ढुङ्गामाथि छौँ अहिले।
अहिले गुफा पनि छिरौँ न।
सम्भव गुफा पनि हामी छिर्न ट्राई गर्छौँ। ल
सो गाइज, गुफा चाहिँ यही हो। त्यहाँ सिद्ध बाबा कि समथिङ के बाबा भन्ने एउटा हुँदो रहेछ। त्यो बाबा चाहिँ यहाँ आएर बस्नुहुने रहेछ, तपस्या गर्नुहुने रहेछ। गुफा चाहिँ यत्रो सानो रहेछ। 1640मा बनेको गुफा, त्यस्तै 450 वर्ष जस्तो पुरानो गुफा रहेछ यो चाहिँ। मान्छेहरूले बोतलहरू के के ल्याएर फ्यालेर रहेछन्, सिसाहरू। त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन रहेछ। ए गाइज, अब चाहिँ हामी रौताबाट फर्किँदैछौँ गाईघाटतर्फ। र अब गाईघाटमा खानासाना खाएर हामी काठमाडौँ लाग्नेछौँ। त्यही हो आजको प्लान, हेरौँ के हुन्छ।
ल गाइस, अब चाहिँ हामी गाईघाटबाट निस्क्यौँ। अब हामी गाईघाटबाट निस्केर अब हामी काठमाडौँ जाँदैछौँ। हाम्रो आज डे 5, मोस्ट प्रोबेबली अब आज नै हाम्रो टुर सकिन्छ होला। 5 दिनको टुर भयो। 11:40मा सममको घरबाट निस्क्यौँ। अब चाहिँ अब मामा घरबाट निस्किसकेपछि अब चाहिँ हामी यो बाटो काठमाडौँ जाँदैछौँ।
यताबाट भिमान सिन्धुली।
यताबाट सिधै भिमान निस्किन्छ। यो भिमान निस्किने बाटो हुँदै अब हाम्रो अर्थोडक्स लान हुँदै निस्किने बाटो हो, तर यो बाटो हाम्रो लामो पर्ने भएकोले र यो बाटो कहिले पनि नहिँडेको भएकोले अब यो बाटो सिधै हामी अब भिमान निस्किन्छौँ। भिमानपछि सिन्धुली, सिन्धुलीपछि सिन्धुली गढी, गढीपछि खुर्कोट, खुर्कोटपछि नेपालचोक, नेपालचोकपछि भकुण्डो बेसी, भकुण्डो बेसीपछि धुलिखेल, धुलिखेलपछि काठमाडौँ। ल, यति हो हाम्रो प्लान आज चाहिँ।
हामी योपालि चाहिँ अलिक डिफ्रेन्ट रुटबाट आएको थियौँ, कटारी हुँदै भिमा निस्किने भित्रको बाटो रहेछ अर्को। अनि बाटो चाहिँ भर्खर भर्खर बन्न रहेछ। हुन्छ नि, अलमोस्ट सबै बाटो राम्रो थियो, तर बिच बिचमा चाहिँ एकदमै खाल्टाखुल्टी, अनि त्यसले गर्दा चाहिँ अलिक टाइम लाग्यो। राम्रो बाटोमा 2 घन्टामा आइपुगेको थियो हामी, 2 घन्टा जस्तो लाग्यो। त्यहाँबाट खाजासाजा खाएर अहिले हामी सिन्धुलीतर्फ लाग्दैछौँ। सिन्धुली आइपुगेको छ यहाँ। गाइज, अहिले चाहिँ हामी सेल्फी डाँडा आइपुगेका छौँ। यहाँ चाहिँ अब सेल्फी डाँडामा रोक्दैनौँ। गाइज, अर्को एउटा कुरो, पैसा टन्नै बोकेको थियो बोक्न त, तर अब चाहिँ हामी पुरा भयो होइन, पेट्रोल हालियो लास्टमा बाँकी भएको पैसाले। अब त्यही पेट्रोलले अब पुऱ्याउनुपर्छ। जाँदैछौँ हामी, अब 2 घन्टामा पुगिन्छ काठमाडौँ, धुलिखेल पुगिन्छ अब 2 घन्टामा। गाइज। सो गाइज, अहिले चाहिँ हामी खुर्कोट आइपुग्यो। अनि अगाडि सिन्धुली गढीदेखि खुर्कोटसम्म चाहिँ मैले चलाएँ। अति गाह्रो भयो गाइज, हात खुट्टा सब दुखिरहेछ। अब चाहिँ राहुलले चलाउँछ यहाँदेखि। मेबी राहुलले नेपालचोक मात्रै अब चलाउन मन लाग्यो भने राहुलले काठमाडौँसम्म चलाउँछ। त्यही हो।
ल गाइज, you can C, यत्रो छ पुल है। हामी अस्ति पनि यतै भ्लग गरेको थियौँ, तर हामीले पारी भ्लग गरेको थियौँ, अहिले चाहिँ वारी भ्लग गर्दैछौँ। अनि बाइक पनि हामीले हल्का फोहोर भएको थियो अनि धोइदिएको बाइक। You can C, टिलिक्कै टल्किरहेछ।
सो गाइज, अहिले चाहिँ हामी भक्तपुर सूर्य विनायक आइपुगेका छौँ। यो चाहिँ सूर्य विनायक। अब घर सायद 10-15 मिनटमा पुगिन्छ होला। त्यति बेला चाहिँ हेर्दै गर्नु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होइन, आफ्नो साथीहरू सबैसँग सेयर गरिदिनु होइन।